नमस्कार, कोसीपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारबाट।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमार झाँक्रीले पार्टीभित्र बहुमतको आधारमा नेकपा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए पनि आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएकी छिन्। कञ्चनपुर र कैलालीको 33,520 हेक्टर जग्गा सिंचाई गर्न लक्ष्यसहित 18 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको प्रगति 27% सीमित छ। साथै आयोजनामा 9 अर्ब रुपियाँ लगानी भइसकेको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले संवैधानिक आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेका बताएका छन्। आदिवासी जनजाति आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको आयोगको सिफारिस कार्यान्वयनबारे कार्यक्रममा उनले बताएका छन्। प्रदीप खड्का स्टार र Nepali science fiction drama film एक्लोको teaser युट्युबमा सार्वजनिक भएको छ। फिल्मको कथावस्तु, चरित्र चित्रण, मनोविज्ञान र थिमबारे संक्षिप्त रूपमा प्रकाश पार्छ। यो फिल्म यस वर्षको कान्स मार्केटमा छनौट भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेएनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुपर्ने बताएका छन्। महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको गत आर्थिक वर्ष 2081-82 को केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण, आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन र नेपाल सरकारको सम्पत्तिको एकीकृत वार्षिक विवरण पेश गरेको छ। मलेसियाले पठाएको नयाँ 10 बुँदे मापदण्ड प्रस्ताव मात्र भएकाले त्यसलाई अन्तिम निर्णयका रूपमा नलिए द्विपक्षीय वार्ताका माध्यमबाट नेपाली श्रमिक र व्यवसाय दुवैको हित सुनिश्चित गरिने भएको छ। हिजो बिहानदेखि सुरु भएको वर्षाका कारण अवरुद्ध भएको मेची राजमार्गको राजदुवाली माइखोला स्थित खण्डलाई तत्कालका लागि सुचारू गरिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर मैला घरमै राख्न आग्रह गरेको छ। उपत्यकाको फोहोर मैला विसर्जन स्थल पञ्चरेडाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनमा अवरोध भएकोले महानगरले फोहोर घरमै राख्ने आग्रह गरेका हुन्। देशभरका सबै अस्पतालका नर्सहरूले आज विरोध प्रदर्शन गरेका छन्। न्यूनतम तलब, भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राखेर नर्सहरूले आन्दोलन गर्दै आएका हुन्।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।